नगर उपप्रमुख बसन्ती श्रेष्ठज्यू, हाम्रो वडाध्यक्ष हरिश्याम राणा मगरज्यू, रिचा सह शिक्षा सदनको फाउन्डर नवराज खड्काज्यू, एक्टिङ स्टारको टप 8मा पुग्नुभएको गणेश बखतीज्यू, श्रीकृष्ण स्कुलको प्रतिनिधि गणेश श्रेष्ठज्यू।
हरितालिका तीजको महान उपलक्ष्यमा यो संस्थाबाट जुन कार्यक्रम भइरहेछ, भाइहरूलाई चाहिँ भोलि भोलि धन्यवाद भन्दै यस कार्यक्रममा उपस्थित हुनुभएका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिवर्ग, वडा अध्यक्षज्यू, पूर्व वडा अध्यक्षज्यू, प्रहरी प्रभाग बलुङको सम्पूर्ण अतिथिज्यूहरू र नारीवर्ग र उपस्थित सम्पूर्णमा ग्रिन टाउन युथ क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दछु।
र हाम्रा सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिहरू र यहाँ उपस्थित हुनुभएका मेरा सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरूलाई सबैलाई म गणेश बखतीको तर्फबाट नमस्कार भन्न चाहन्छु। र अहिले हाम्रो हिन्दू महान नारीहरूको चाड आज हरितालिका तिज हो र सबैजना महिलाहरू, दिदीबहिनीहरूलाई र यो हरितालिका तिजको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सबै दिदीबहिनीहरूले आफ्नो स्वास्थ्यको ख्याल गरेर आफूलाई गरेर पानी पनि पानी खाएर चाहिँ व्रत बस्दिनु होला भन्न चाहन्छु।
यदि यहाँहरू नै को स्वास्थ्य नै राम्रो भएन भनेदेखि तपाईँको परिवार, तपाईँको छोराछोरी, तपाईँको श्रीमानलाई राम्रो गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि व्रत बस्दाखेरि आफ्नो स्वास्थ्यलाई मध्यनजर राख्नु व्रत बस्नु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ।
किनकि हामी सम्पूर्ण वडावासीहरूको अभिभावक भनेको चाहिँ वडा जनप्रतिनिधि हो भने हाम्रो अभिभावकको चाहिँ नगरपालिकाको प्रमुख र उपप्रमुख हुनुहुन्छ होइन। त्यसैले कम्तीमा पनि कार्यक्रम सञ्चालन गर्दा यस्ता कुराहरूमा चाहिँ हामीले ध्यान दिनु जरुरी पनि छ। किनकि हामीले नै समाजलाई रूपान्तरण गर्ने, हामीले नै समाजलाई चाहिँ परिवर्तन गर्ने भइसके पछाडि।
आज 2082 हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। आज तिज विशेष हाम्रो हिन्दूहरूको महान चाड हो। यो चाडलाई हामीले रमाइलो गरेर
ल र हाम्रो आज यस कार्यक्रममा पाल्नुभएको हाम्रो प्रमुख अतिथि हाम्रो विद्युत श्रेष्ठज्यू, उहाँ हाम्रो उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको माननीयज्यू हुनुहुन्छ।